ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो दर्शन परिवार लगायत साइन्स मार्गमा। आज मैले शुक्र ग्रहले मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ यही 2081 साल जेठ महिनामा, जसका कारणले गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुँदैछ। 3 जुन 2024 21 जेठ 2081 सालको दिन शुक्र लिएर देवगुरु बृहस्पति उदय हुँदैछन्। शुक्र चाहिँ तपाईको लागि पूर्ण रूपमा मिथुन राशिमा प्रवेश गर्दैछन्, जसका कारणले 12वटा राशिमा कुन राशिलाई शुभ फल, कुन राशिलाई अशुभ फल मिल्नेछ यसका बारेमा म जानकारी गराउनेछु यहाँहरूलाई। यही 2081 साल रातिको 6:15 मिथुन राशिमा प्रवेश गर्ने देवगुरु शुक्रले, शुक्र दैत्य गुरु हुन् र यसै गरी भौतिक सुखकारक प्रेमकारक ग्रह पनि हुन्। यदि शुक्र बलवान छन् कुण्डलीमा भने त्यो व्यक्ति राजाको जीवन प्राप्ति गर्ने गर्दछ। धन, सुख, शान्ति, समृद्धि अनेक प्रकारका शुभ फलको प्राप्ति गर्ने गर्दछ। आज हामीले शुक्रले प्रवेश गर्दाखेरि कुन कुन राशिलाई राम्रो छ, शुक्र मिथुन राशिमा प्रवेश गर्दाखेरि यो सम्पूर्ण जानकारी लिएको छु। भिडियोलाई अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले हरेक महिना महिनामा ग्रहहरूले राशि परिवर्तन गर्दा मानव जीवनमा अनेक प्रकारका शुभ अशुभ प्रभावहरू परिरहने गर्दछन्। आज यसै समग्रमा मैले राशि लिँदै गर्दा शुक्र ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दा वृष राशि आफ्नो घर छोडेर मित्रै राशिमा गएर प्रवेश गर्दैछन्। यसले तपाईको जीवनमा कस्तो फल दिन्छ भन्ने कुराहरू रहेको छ। म यो सम्पूर्ण जानकारी लिएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। मेष राशिमा शुक्र दोस्रो र सातौं घरको मालिक भएर अब तेस्रो घरमा गएर गोचर गर्दैछन्। शुक्र भौतिक कारक, प्रेमकारक ग्रह हुन्। मिथुन राशिमा शुक्रको गोचरले आर्थिक हानि हुन सक्छ। मेष राशिलाई बाधाहरू र अवरोधहरू आउन सक्छन्, समर्थन कम हुन सक्छ, विचार गर्नुपर्ने समय आउन सक्छ। जागिर र पेसा, व्यापार, व्यवसाय, कल कारखानामा तपाईको लागि एउटा फड्को मार्न सक्ने योग छ। धर्म, कर्म, देवलय, मठ मन्दिर, तीर्थयात्राको अवसर हुन सक्छ। कामको लागि परिवर्तन गर्ने, काम परिवर्तन गर्ने सोच विचार उत्पन्न हुन सक्छ र यसका बारेमा सोचेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईलाई सन्तुष्टि अवश्य नै मिल्नेछ। दिव्य दर्शन, देवलय मठ मन्दिरको दर्शन गर्ने अवसर प्राप्ति हुन सक्छ। व्यापारको हिसाबले तपाईको लागि यदि गर्दै हुनुहुन्छ भने व्यापारमा अचानक चमत्कार हुने योगहरू छन्। ठुल्ठुला कल कारखाना, उद्योग धन्दाहरू तपाईले सजिलै चलाउन सक्नुहुन्छ, त्यसमा कुनै समस्याहरू देखिएको छैन। ठुल्ठुला व्यापार व्यवसायहरू सहज रूपमा गर्न सक्नुहुनेछ। आर्थिक पक्षको कुरा गर्दा, आर्थिक कारोबार गर्दा, लेनदेनको विषय गर्दा सजग भएर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ तपाईको जीवनमा र होसियार भएर कागजिक रूपमा, कानुनी रूपमा गर्नुहोला। सम्बन्धको कुरा गर्दा प्रेम, विवाह, सन्तानको बारेमा समस्याको सामना अलिकति मनमुटावको अहङ्कारका कारणले, रिसका कारणले हुन सक्छ। स्वास्थ्यकै बारेमा कुरा गर्दा जीवनसाथीको स्वास्थ्यमा अलिकति पैसा खर्च गराउनु पर्ने अवस्था हुन सक्छ। शुक्रका कारणले तपाईले दैनिक रूपमा ओम सुम शुक्राय नमः, शुक्रलाई राम्रो बनाउनका लागि यो मन्त्र जप गर्नुभयो भने झनै राम्रो हुन्छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो हप्तामा विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई यो महिनाभरि शुक्रले राशि परिवर्तन गर्दा तपाईँको शुक्र चाहिँ पहिलो घर र छैटौँ घरका मालिक भएर तपाईँको दोस्रो घरमा मिथुन राशिमा गोचर गर्दैछन्। यसले धेरै खर्चको सामना पैसाको आर्थिक कारोबारमा गर्नुपर्ने अवस्था आउन सक्छ र केही अलिकति चिन्ताको विषय हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा सफलता प्राप्ति गर्न सहज देखिएको छ।
व्यापारिक क्षेत्रबाट तपाईँको कई व्यापार व्यवसायमा सामेल हुन सक्नुहुन्छ। ठुल्ठुला व्यक्तिसँग लाभ लिन सक्नुहुन्छ। सोच्दै नसोचेका व्यक्तिसँग भेटघाट हुन सक्ने देखिन्छ। धनको बारेमा कुरा गर्दा प्रशस्त आर्जन गर्ने समय छ, प्रयास सफल हुनेछ, धन आर्जन गर्नमा सफल हुन सक्नुहुन्छ। सम्बन्धको कुराले जीवनसाथीसँगको व्यवहारमा राम्रो योग छन्। बीचमा रहेको प्रेमका कारणले सफल बन्न सक्ने, प्रेमको बारेमा विवाहको चर्चा चल्न सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई प्रत्यक्षको राम्रो स्तर देखिएका छन्। स्वास्थ्यमा कुनै बाधाहरू अवरोधहरू देखिँदैनन् र शुभ पक्ष, देश विदेश सौभाग्यको योगहरू जुडेको छ। ओम भार्गाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ दैनिक रूपमा। अब मिथुन राशि, मिथुन राशिलाई तपाईँकै राशिमा गएर शुक्रको प्रवेश हुँदैछ। शुक्र पाँचौं बाह्रौं भावका स्वामी भएर तपाईँको पहिलो घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यसले मिथुन राशिका व्यक्तिलाई सुख सुविधा, धन आर्जन, प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन, डिजिटल, ब्युटिक, बुटी, साइन्स, इन्जिनियर पढ्नेहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ शुभ सङ्केतहरू देखिएका छन्। यसमा थप यात्राहरूको इच्छुक योगहरू पनि देखिन्छ। जागिर पेसाबाट राम्रो योगहरू छ, ख्याति प्राप्त गर्न सक्नुहुन्छ, यसबाट लाभ उठाउन सक्नुहुनेछ। व्यापार व्यवसायका क्षेत्रबाट पनि अत्यन्त उत्तम देखिएको छ, उच्च नाफा कमाउन सक्नुहुन्छ। व्यापारमा आफूलाई सहभागी विभिन्न क्षेत्रबाट सफल बन्ने योगहरू छन्। आर्थिक हिसाबले पनि शुभ देखिएको छ र यस समयमा तपाईँले प्रशस्त नाफाहरू, प्रशस्त आर्जन गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको साथसाथ शुक्रले पनि राशि परिवर्तन गर्दाखेरि जीवनसाथीको सम्बन्धमा सदा भाव कायम राख्न सक्ने सफलताका योगहरू देखिएका छन्। स्वास्थ्यको बारेमा पनि राम्रो छ, फिटफाट रहनेछ र अनेक प्रकारका धन आर्जन गरिनेछ। स्वास्थ्यको बारेमा तपाईँले विशेष गरेर अझ योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ मिथुन राशिले गर्नुहोला। कर्कट राशि, कर्कट राशिका व्यक्तिलाई बाह्रौँ घरमा तपाईँको बुधको घरमा गएर शुक्र प्रवेश गर्दाखेरि शुक्र तपाईँको 11औं र चौथो घरका मालिक भएर बाह्रौँ घरमा गोचर गर्नेछन्। यसले लाभकारी जस्ता समस्याको सङ्केत देखिन्छ र अर्को कुरा लाभको कमी पनि गराउँछ, धन हानि पनि गराउँछ, सङ्कट पनि गराउँछ। विदेशमा बस्ने आफ्नो पैतृक सम्पत्तिबाट र तपाईँको विदेशमा बसेर काम गर्नेहरूलाई धेरै सफलताहरू मिल्नेछन् र तपाईँको केही चिन्ताको विषय पनि रहन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, उच्च अधिकारीबाट तपाईँले प्रतिष्ठा गुमाउनु पर्ने अवस्था हुनसक्छ। चिन्ताको पटक पटक बढ्न सक्ने जस्ता कुरा छन्। जागिर पेसामा उच्च अधिकारीसँग आफ्ना कुराहरू सेयर गर्दाखेरि आफ्नो प्रतिष्ठा गुमाउनु पर्ने योगहरू छन्। अत्यन्त गोपनीयता अपनाएर काम गर्नुपर्ने हुन्छ। यसबारेमा केही नाफा घाटा व्यावसायिक क्षेत्रमा तपाईँको समाधानी अपनाउनु पर्नेछ। धनको कुरालाई दिएर केही नोक्सानी बेर्नुपर्नेछ। साथै तपाईँको स्वास्थ्यमा बाधाहरू, अवरोधहरू, समस्याहरू, केही मूल्यवान वस्तुहरू आदि हुन सक्छन्। यसकारणले स्वास्थ्यको बारेमा पनि ध्यान दिन आवश्यक छ। घुँडा खुट्टाको समस्याहरू, दुखाइहरू प्रभाव पार्न सक्ने देखिएका छन्। शनिबारको दिनमा शनि ग्रहको योग्य हवन गराइदिनाले ओम सम शनिश्चराय नमः मन्त्र दैनिक रूपमा जप गर्नाले राम्रो हुन्छ। अर्को राशि मैले लिएको छु सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि चन्द्रमाको राशिबाट तेस्रो र दशौं घरका स्वामी भएर अब शुक्र चाहिँ आय भावमा उदय हुँदैछन्, जसका कारणले सिंह राशिका व्यक्तिलाई रातारात चमत्कार भाग्यको सफलता प्राप्ति हुने योग छन्। अपार रूपमा ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँ लाभ हुन सक्ने देखिन्छ। भाग्य चिट्टाको योग छ। विदेश बसेर काम गर्नेहरू, विदेशमा रहनुहुनेहरूका लागि, अनलाइन डिजिटल मार्केटहरूमा काम गर्नेहरूका लागि, व्यापार व्यवसायमा काम गर्नेहरू, साइन्स, डाक्टर, इन्जिनियर पढ्नेहरू, खोज तलास गर्नेहरूका लागि पनि राम्रो योगहरू देखिएको छ। यो बेला भविष्यमा ठुलो सफलता तपाईँले छिटो पहिचान बनाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा आम्दानीका स्रोत लगायत तपाईँका प्रतिस्पर्धामा सफलताका प्राप्तिका योगहरू छन्। व्यापार व्यवसायमा राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीमाथि विजय प्राप्ति, आर्थिक हिसाबले धन लाभको योगहरू, बचतमा सफल बन्न सकिने योगहरू, तपाईँको जागिर पेसाबाट जीवनसाथीसँगको सम्बन्धमा सफल हुने, यसै गरी स्वास्थ्य हिसाबले पनि आनन्दमय जीवनको लाभ उठाउन सक्नुहुन्छ। अत्यन्त शुभ छ। ओम गणेश सूर्य नारायणाय नमः। सूर्यबारको दिनमा तपाईँले रविबारको दिनमा सूर्यनारायणको योग्य हवन गराइदिनाले शुभ फलको प्राप्ति हुनेछ। कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरूलाई शुक्र चाहिँ तपाईँको मिथुन राशिको घरमा दशौं घरमा गएर प्रवेश गर्नेछन्। तपाईँको शुक्र दोस्रो घर र नवौं घरको स्वामी पनि हुन्। यसले गर्दाखेरि तपाईँको मिथुन राशिको दशौं घरमा कन्या राशिलाई उदय हुँदा सौभाग्य, उन्नति, प्रगति, घर, गाडी, जग्गा, जमिन, जागिर पेसाको क्षेत्रले सिद्धान्तका साथ अगाडि बढ्न सक्ने, ठुल्ठुला निर्णयहरू लिन सक्ने, राम्रा राम्रा अवसरहरू प्राप्ति हुन सक्ने, व्यापार व्यवसाय क्षेत्रबाट राम्रो नाफा कमाउन सक्ने, भाग्यले साथ दिएको देखिन सक्ने, अनेक प्रकारका पैसाहरू थप तपाईँले भत्ताहरू थप लाभहरू, अनेक प्रकारका व्यापारमा शुभ फलका योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, धन सम्पत्ति सम्बन्धको कुरा, पार्टनरसँग सम्बन्धमा तपाईँको हिसाबले अत्यन्त शुभ देखिन्छ। यसको आधारमा तपाईँको स्वास्थ्य आनन्द उठाउन सक्नुहुनेछ। मङ्गलबारको दिनमा केतु ग्रहको योग्य हवन गराइदिनु होला। ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोला। अब मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूलाई भाग्य स्तरमा गएर शुक्रको प्रवेश हुँदैछ। यसका कारणले गर्दाखेरि यहाँ जति पनि हुनुहुन्छ तपाईँको आठौँ र नवौँ घरको, तपाईँको प्रथम घरको मालिक भएर भाग्य स्तरमा गएर उदय हुँदा अत्यन्त भाग्यमानी, आध्यात्मिक, देवलय मठ मन्दिर, तीर्थयात्रा, यात्राको अवसरहरू, शुभ योगहरू, अत्यन्त राम्रा राम्रा अवसरहरू, यात्रामा अत्याधिक लाभहरू, विदेशको यो जुन अप्लाई गर्नुभएको थियो लामो अवधिबाट विदेशको काम सफल भएको थिएन भने विदेशको काम पनि सफल हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रबाट कामको परिवर्तनका योग छन्। नयाँ नयाँ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको दृष्टिकोणबाट भाग्यको सफलता मिल्ने देखिन्छन्। विभिन्न माध्यमबाट शुभ फलको छ। आर्थिक उन्नति र प्रगतिका योग छन्। खर्च बढे तापनि सम्बन्धको मोर्चामा तपाईँलाई जीवनसाथीसँग खुसीका पलहरू बिताउन पाउनुहुनेछ। स्वास्थ्यको हिसाबले तपाईँलाई आत्मविश्वास वृद्धि भएर जानेछ। अब मङ्गलबारको दिनमा राहु केतुको हवन गराइदिनुहोस्, एकदमै राम्रो भएर जानेछ। अब वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, शुक्र तपाईँको सातौँ र बाह्रौँ घरका स्वामी भएर अष्टम घरमा प्रवेश गर्दै हुनुहुन्छ मिथुन राशिमा। यसका कारणले तपाईँको शुक्रको यो गोचरले झगडाको सङ्केत गराउनेछ, अनावश्यक यात्राको सङ्केत गरेको छ। जागिर पेसाका क्षेत्रमा तनावको कारणले दबाव हुन सक्ने देखिन्छ। कार्यस्थलमा पहिचान कमी हुन सक्छ, ग्रस्त हुन सक्नुहुनेछ। व्यापार व्यवसायमा गलत दृष्टिका कारणले घाटा हुन सक्छ। पैसाको हिसाबले तपाईँलाई यात्राका क्रममा नोक्सानी भोग्नुपर्ने हुन सक्छ। यस्ता अवस्थामा समाधानी, होसियार, अत्यन्त केही समाधानी अपनाएर काम गर्नुहोला। प्रेम, विवाह, सन्तानको हिसाबले असमितका कारणले वाद विवाद र मनमुटाव हुन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले आँखा दुख्ने, अनेक प्रकारका रोगका सङ्क्रमणको सामना गर्नुपर्ने वृश्चिक राशिका व्यक्तिहरूलाई देखाएको छ। ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोस्। अब अर्को राशि मैले लिएको छु धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, धनु राशिका व्यक्तिहरूलाई शुक्र षष्ठौँ र एघारौँ घरको स्वामी भएर तपाईँको राशि सातौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ मिथुन राशिमा। जागिर पेसाको हिसाबले थप दबाव, केही समस्याको सामना गर्नुपर्ने, व्यापारको हिसाबले साझेदार काममा समस्या, हानिको सामना गर्नुपर्ने, आर्थिक हिसाबले खर्चको सामना गर्नुपर्ने, यस माध्यमबाट बचतका लागि कम अवसरहरू देखिने र सम्बन्धमा तपाईँको लागि आर्थिक जीवनसाथीसँग खुसीको कमी हुने, स्वास्थ्यको कुरा गर्दा विभिन्न काममा बाधाहरू, हाड जोड्नेको समस्याहरू, दुखाइको समस्याहरू आदि हुन सक्छन्। यसका कारणले दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। रुद्र अभिषेक आदि गराउँदा सफलता मिल्नेछ। मकर राशि रहेको छ। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको शुक्र पाँचौँ र दसौँ घरको स्वामी भएर चन्द्रमाको सम्बन्धमा षष्ठौँ घरमा गोचर गरेका छन् मिथुन राशिमा। यसले भविष्यको बारेमा चिन्ता, तनावको सङ्केत गरेको छ। एकाग्रतामा कमी ल्याउन सक्छ। विदेश बस्ने, विदेश जान चाहनेहरूको लागि राम्रो छ। केही खर्चको योग छ। रोग बिमारको अशान्तिको योग छ। जागिर पेसामा अशान्तिको कारण र वाद विवादहरू उत्पन्न हुन सक्छन्। सोचे जस्तो नहुन सक्छ। लापरवाहीका कारणले ठुलो खतराको घन्टी बज्न सक्छ र आर्थिक हिसाबमा लेनदेनका विषयमा अत्यन्तै ध्यान दिनुपर्नेछ। सम्बन्धको कुरा गर्दा विश्वासको कमीका कारणले प्रेम, विवाह, सन्तानको लागि परिवारमा तनावको कारण बन्न सक्छ र स्वास्थ्यको हिसाबले पेटको सम्बन्धी समस्या, तान्त्रिक सम्बन्धित समस्याहरू, अनेक प्रकारका समस्याहरू देखा पर्न सक्छन्। भगवान काल भैरवको योग्य हवन गराएर पूजा गर्दा राम्रो प्रतिफल हुनेछ। अब कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि शुक्र तपाईँको नवौँ र चौथो घरका स्वामी भएर पाँचौँ घरमा प्रवेश गर्दैछन् मिथुन राशिमा। बुद्धि, विवेक, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सन्तान प्राप्ति, विवाहको लागि शुभ समय, बुद्धिको वृद्धि र डाक्टर, इन्जिनियर, साइन्स आदि पढ्नेहरूका लागि राम्रो छ। जागिर पेसामा आफ्नो शक्तिले राम्रो प्रदर्शन गर्न सक्ने, प्रगति हासिल गर्न सक्ने, व्यापारका हिसाबले बुद्धिको योजना मार्फत अत्याधिक लाभ कमाउने, आर्थिक हिसाबले तपाईँको लागि शुभ रहेको छ र यस थप लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्दर्भको हिसाबले तपाईँको जीवनमा बढी उतास र प्रेम देख्न पाउनुहुनेछ। यसले तपाईँको जीवन खुसी बन्नेछ र ऊर्जाको साथसाथ आफ्नो स्वास्थ्य पनि कायम राख्न सफल हुनुहुनेछ। कुम्भ राशिले ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हुनुहुन्छ, शुक्र तेस्रो र आठौँ घरको स्वामी भएर तपाईँको लागि चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। यसले मिथुन राशिमा गोचर गरेका जुन शुक्र ग्रहले मीन राशिलाई सुख सुविधामा कमीको सङ्केत गरेका छन्। जीवनमा परिवर्तनको समस्याको योग देखाएका छन् र यसै गरी तपाईँको लागि हालको जागिर परिवर्तन हुन सक्छ, काममा मन नलाग्न सक्छ, नयाँ जागिर खोज्नुपर्ने रोज्नुपर्ने हुन सक्छ, व्यापार व्यवसायमा नोक्सान बेहोर्नुपर्ने हुन्छ। यसबाहेक तपाईँले केही प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ। पैसाको सन्दर्भमा तपाईँ आफ्नो परिवारका लागि पैसा खर्च गरेको देख्न पाउनुहुनेछ। सम्बन्धको आग्रह समावेश नहुँदा तपाईँ आफ्नो जीवनसाथीसँग सन्तुष्ट हुने छैन। स्वास्थ्यको क्षेत्रमा तपाईँले पैसा खर्च गरेको देख्नुहुनेछ, किनभने तपाईँको स्वास्थ्य यस अवधिमा राम्रो हुने छैन। यस्तो अवस्थामा तपाईँको जीवनमा यस समयमा बचतको सम्भावना कम हुनेछ, जसका कारणले अनेक प्रकारका बाधाहरू अवरोधहरू पनि नआउलान् भन्न सकिँदैन। र यो महिनाभरि तपाईँले 6 महिनासम्म देवगुरु बृहस्पतिको पूजा निरन्तर गर्नुभयो भने धेरै राम्रो हुन्छ। भगवान विष्णुको कृपा आशीर्वाद पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म विशेष रूपमा यस राशिफलबाट।